नमस्कार, स्वागत छ यहाँलाई पर्सा अनलाइनमा। र आज हामी कुरा गर्न जाँदैछौँ सुरक्षित गर्भपतनको बारेमा र यसका लागि स्थानीय सरकारले सुरक्षित गर्भपतनका लागि के गर्दैछ त, यसका लागि अहिले हाम्रो साथमा हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखा अन्तर्गत नर्सिङ अधिकृत इन्दिरा लोहनीजी। इन्दिराजी, अहिले 32वटा वडा भएको वीरगञ्ज महानगरमा यो हाम्रो मधेसको समुदाय पनि भयो, यसमा धेरै महिलाहरू कामकाजी हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कुन संस्थामा जाँदाखेरि निशुल्कमा पनि सुरक्षित गर्भपतनको सेवा सुविधा पाइन्छ। तर ग्रामीण भेगमा का महिलाहरूले कतिको यो सुरक्षित गर्भपतनको यो सेवाहरू लिइरहनु भएको छ, के छ अवस्था यहाँको?
यस्तो वीरगञ्ज महानगरपालिकामा सहरी क्षेत्र र ग्रामीण क्षेत्र गरेर दुईवटा क्षेत्रहरू छ, जहाँ चाहिँ सहरी क्षेत्रको तुलनामा सेवाग्राहीलाई हेर्ने हो भने चाहिँ ग्रामीण क्षेत्रमा न्यून नै छ। तर फेरि कम्प्लिकेसन हेर्दाखेरि, जटिलता हेर्दा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बढी देखिन्छ, जुन चाहिँ हाम्रो रेफरल सेन्टर नारायणी अस्पतालमा चाहिँ जानुहुन्छ। उहाँहरू चाहिँ प्राय औषधि पसलबाट चाहिँ औषधि किनेर खाइराखेको अवस्था अहिले चाहिँ जटिलता के कारणले भयो भनेर चाहिँ हामीले केस स्टडी गर्दाखेरि चाहिँ प्राइभेट औषधि पसलहरूबाट चाहिँ औषधि किनेर खाइराखेको, त्यो बारेमा चाहिँ राम्रोसँग चाहिँ जनचेतना उहाँहरूमा नभएको चाहिँ देखिन्छ।
अहिले पनि आफैले गर्भपतन गराउने औषधिहरू किनेर खाने अवस्थाहरू छ कि चिकित्सकको सुझावमा उहाँहरूले लिनुहुन्छ?
नियमले चाहिँ सूचीकृत चिकित्सक अथवा स्वास्थ्य कर्मीबाट नै लिनुपर्ने हो। तर पनि जनचेतना चाहिँ राम्रोसँग नभएको कारणले चाहिँ अहिले पनि औषधि पसलमा उहाँहरूलाई चाहिँ यो असुरक्षित तरिकाले औषधि खाँदाखेरि के के जटिलता आइपर्छ, त्यो जटिलता भयो भने ज्यान जान सम्म सक्छ भन्ने कुरा चाहिँ थाहा नहुँदाखेरि केही आमाहरूले चाहिँ अहिले पनि औषधि पसलबाट अथवा हाम्रो चाहिँ इन्डिया र नेपालको चाहिँ खुल्ला सिमाना छ, त्यहाँ इन्डियामा गएर किनेर खाइराखेको अवस्था चाहिँ छ।
यस्तो चाहिँ अवस्था किन? अहिले मेरी स्टोप पनि छ, नेपाल सरकारले पनि विभिन्न सेवा सुविधाहरू प्रदान गरेको छ, तर पनि यसो चिकित्सकलाई जानकारी नदिइकन आफैले गएर औषधि किनेर खाने यस्तो चाहिँ समस्या किन हो?
कस्तो हुन्छ भने हाम्रो यहाँ सूचीकृत स्वास्थ्य संस्थामा आउँदा चाहिँ सम्पूर्ण जाँच गरेर उहाँलाई दिन मिल्ने अवस्था छ कि छैन, त्यो उपयुक्त अवस्था भयो भने मात्रै औषधि दिन्छ, अथवा अरू समस्या, शारीरिक समस्याहरू केही छ भने त्यसको जाँचेर मात्रै दिन्छ। त्यसमा चाहिँ आमाहरू जान चाहनुहुन्न, आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर उहाँहरू चाहिँ औषधि पसलमा गयो भने केही पनि नसोध्ने, त्यहाँ नामसम्म नसोध्ने, उमेर नसोध्ने, कुनै पनि शारीरिक परीक्षण पनि नगरिकन चाहिँ सर्वसुलभ एकदम सजिलो तरिकाले एउटा मानौँ हामीले भन्छौँ नि एउटा दाल चामल किने जस्तै गरी त्यस्तै तरिकाले औषधि पाउने हुनाले चाहिँ उहाँहरू चाहिँ त्यहाँ गएर लिन चाहिँ अलिकति बढी सङ्ख्यामा चाहिँ उहाँ गएर
एउटा त खर्च, अर्को लाज र भयको डरले, गोपनीयताका लागि।
एउटा
हजुर, अब केन्द्र सरकारले विभिन्न एनजिओ आइएनजिओले त सुरक्षित गर्भपतनका लागि धेरै यस्ता कामहरू गरिरहेका छन्, जुन हामीले पनि देखिरहेका छौँ। यसका लागि अब यो तीन तहको सरकार आएपछि स्थानीय सरकारले खास गरी वीरगञ्ज महानगरपालिकाले यसको लागि कसरी काम गर्दैछ?
यसमा चाहिँ सबभन्दा पहिला त जनचेतना अभिवृद्धि गर्ने काम गर्दैछ, जुन चाहिँ महानगरपालिकामा 91वटा चाहिँ सरकारी विद्यालयहरू अथवा माविहरू छन्, जहाँ चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ सकेसम्म हरेक 6 कक्षाभन्दा माथिको किशोर किशोरीहरूको लागि चाहिँ कक्षा लिएर त्यहाँ जनचेतनामा जगाउने कार्यक्रम गरिराखेको छन् भने हरेक ग्रामीण क्षेत्रमा चाहिँ हरेक हाम्रो महिनामा स्वास्थ्य कर्मीहरू चाहिँ स्कुलमा गएर जनचेतना वृद्धि गर्ने, आमा समूहमा चाहिँ जो के आमाहरू चाहिँ ग्रामीण क्षेत्रमा हुनुहुन्छ, उहाँ कुनै काममा जानुहुन्न, ती आमाहरूलाई चाहिँ त्यही आमा समूहको बैठक बोलाएर त्यहाँ जनचेतना फैलाउने कार्यक्रमहरू चाहिँ गरिराखेको छ,
अहिले भइरहेको छ। यो कार्यक्रमहरू अहिले सञ्चालन गरेपछि केही परिवर्तन आएको छ कि छैन? जस्तो हजुरले भन्नुभयो अहिले पनि गएर औषधि पसलमा औषधि किनेर खाने, किनभने जोखिमपूर्ण अवस्था हो नि त गर्भपतन आफैले औषधि खाएर गर्नु भनेको त, यसमा उहाँहरूमा केही अहिले चेतना आएको छ कि छैन?
होइन, हामीले डाटाबेसमै जाने हो भने विगत 79-80मा भन्दा 80-81मा चाहिँ स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतन सेवा लिने आमाहरूको चाहिँ सङ्ख्या बढ्दो अवस्थामा छ। त्यो जनचेतनाकै कार्यक्रमले होला। त्योभन्दा पनि हाम्रो चाहिँ आकस्मिक गर्भनिरोधक साधन, यदि असुरक्षित गर्भ रहिहाल्यो भने असुरक्षित यौन सम्पर्क भएको 120 घन्टाभित्र चाहिँ त्यो काम गर्ने भएको भएर त्यो लिनेमा चाहिँ युवा पिँढीको चाहिँ अलिकति आकर्षण बढी देखिन्छ, जसले चाहिँ सुरक्षित गर्भपतन सेवा, असुरक्षित गर्भपतन सेवालाई चाहिँ रोकिराखेको अवस्था छ।
हजुर, पहिलेको अवस्थामा अब मानिसहरू शिक्षित हुँदै गएका छन्। पहिले धेरै नै यो गर्भधारण हुने अवस्थाहरू आइपुग्थ्यो। अहिले चाहिँ विभिन्न साधनहरू पनि छन्, तर पनि यो गर्भपतन गराउनु पर्ने अवस्था चाहिँ किन अहिले त्यस्तो यही अवस्था अहिले विद्यमान रहेको छ? कारण के होला?
यो कस्तो छ
रोक्न नसक्नु, अब चाहेको छैन भने यसलाई त विभिन्न साधनहरू अपनाउन सकिन्छ, तर पनि यस्तो विभिन्न अहिले समस्याहरू आइपर्नुको कारण के हो?
अब कतिजना आमाहरूलाई चाहिँ साधन मन नपरिकन प्राकृतिक मेथडहरू अपनाइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो प्राकृतिक मेथडले पनि काम नगर्न सक्छ, त्यो कारणले पनि सुरक्षित गर्भपतन सेवा लिनुपर्ने भयो। कहिलेकाहीँ चाहिँ बच्चाहरू चाहिँ अपाङ्ग बच्चा भइदिने अथवा बच्चा अङ्गभङ्ग भएको बच्चाहरू चाहिँ भइदिने, त्यो बेलामा पनि आमाहरूले चाहिँ सुरक्षित गर्भपतन सेवा लिनुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ हाड नाता करनी त्यस्तो समस्या अथवा जबरजस्ती रेपहरू त्यो भयो भने पनि त आमाहरूलाई चाहिँ गर्भपतन सेवा चाहिँ लिनुपर्ने हुन्छ।
बिरगञ्ज महानगरमा बढी चाहिँ कुन समस्या देखिएको छ अहिलेसम्म?
अब यस्तै सरसर्ती हेर्दा चाहिँ त्यही साधनहरू प्रयोग नगर्ने अथवा साधन प्रयोग गरेर पनि केही मात्रामा चाहिँ असफलता, साधनको असफलताले गर्दा गर्भपतनको सेवा चाहिँ लिइराख्नु भएको छ।
स्वास्थ्य शाखाहरूमा यसो यो गर्भधारण रोक्नको लागि त्यस्तो के छ, यो पाउन गाह्रो छ र उहाँहरूले लिएर जानुहुन्न?
होइन, हाम्रो यो निःशुल्क हो। बिरगञ्ज महानगरपालिकाले बगैबाट दिने सेवा चाहिँ निःशुल्क, यसमा कुनै पनि
नेपाल सरकारले नै सबै निःशुल्क गरेको छ, तर पनि उहाँले लिएर किन जानुहुन्न?
त्यो लिनको लागि एउटा त जानकारी नहुनु पनि हुनसक्छ। अर्को चाहिँ भने हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ त्यो स्थानीय तहकै भएको भएर चाहिँ उहाँले थाहा पायो भने मलाई चाहिँ भनिदिने हुन्छ कि भन्ने गोपनीयता नहुने डरले गर्दाखेरि चाहिँ हाम्रो संस्थाबाट चाहिँ साधन प्रयोग नगर्ने अवस्था चाहिँ रहेको छ।
हजुर, अहिले चाहिँ यो सुरक्षित गर्भपतन किन आवश्यक छ, यसमा विशेष ध्यान दिनको लागि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हामी चाहिँ सुरक्षित गर्भपतन सेवा गराउनको लागि चाहिँ सूचीकृत व्यक्तिद्वारा सूचीकृत स्वास्थ्य संस्थामा नै जाउँ र कुनै पनि औषधि पसल अथवा असुरक्षित ठाउँ अथवा सूचीकृत नभएको स्वास्थ्यकर्मीद्वारा चाहिँ गर्भपतन नगराउँ। यसले चाहिँ आमा र बच्चा दुवैको चाहिँ ज्यान जोखिममा हुन सक्छ र मातृ मृत्यु पनि बढ्न सक्ने भएको भएर हामीले चाहिँ सुरक्षित गर्भपतन गराउनको लागि सूचीकृत स्वास्थ्य संस्थामा नै जाउँ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, कुराकानीको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, सुरक्षित गर्भपतन किन आवश्यक छ र यो नेपाल सरकारदेखि लिएर स्थानीय सरकारले समेत यसलाई विशेष ध्यानमा राखी अहिले आफ्नो कामहरू गरिरहेको छ। त्यही भएर उहाँ हाम्रो जुन नर्सिङका अधिकृत हुनुहुन्छ उहाँ म्यामले पनि भन्नुभयो कि यसमा विशेष ध्यान दिन जरुरी छ, हामी आफ्नो स्वास्थ्यमा लापरवाही नगरौँ भन्ने कुरासँगै म पनि बिदा हुन्छु। नमस्कार।